ओके, जगदम्बा सिमेन्टको वास्तु टिप्सको यो सेगमेन्टमा स्वागत छ तपाईँलाई। र वास्तु टिप्स म तपाईँलाई प्रोभाइड गर्न गइरहेको छु। वास्तुमा पनि अब थुप्रै क्वेसन्सहरू मलाई आइरहेको हुन्छ र वास्तुमा एउटा पर्फेक्ट तपाईँलाई म टिप्स प्रोभाइड गर्छु। विभिन्न खालको कुराहरू छ वास्तुशास्त्रसँग सम्बन्धित, इम्पोर्टेन्ट छ वास्तुशास्त्र। चाइनामा फलो हुन्छ यो, जापानमा फलो हुन्छ, इन्डियामा फलो हुन्छ, तर विभिन्न कन्ट्रीमा फलो हुने वास्तुशास्त्रको सिस्टम टोटल्ली डिफ्रेन्ट हो। इभन काठमाडौँमा वास्तुको जुन घरको बनावट छ र वास्तु काठमाडौँमा हेर्न जानुहुन्छ भने त्यो सिस्टम लागू हुँदैन जुन सिस्टमले तपाईँले बुटवलमा हेर्नुहुन्छ र जुन सिस्टमले तपाईँले पश्चिममा हेर्नुहुन्छ पूर्वमा लागू हुँदैन, किनकि सनको किरणबाट यी चिजहरूको डिफ्रेन्सिएट हुँदै नै जान्छ। त्यसैले वास्तुशास्त्रलाई बुझ्नु एकदमै गाह्रो छ, एकदमै भास्ट सब्जेक्ट हो। आजभोलि त एउटा घरमा एकजना वास्तुशास्त्री हुनुहुन्छ, नलेज लिइराख्नु भएको छ गुगलमा विभिन्न टाइपमा हेरेर, तर यसलाई थ्योरिटिकल नलेजभन्दा प्र्याक्टिकल नलेज चाहिन्छ। सूर्यको रेडिएसन्सहरूलाई चेक गर्नुपर्ने हुन्छ, म्याग्नेटिक एनर्जी कति डिग्रीमा छ, कति लेभलमा छ त्यसलाई चेक गर्नुपर्ने हुन्छ। पर्फेक्टली मान्छेको घरमा भिजिट गरेर मात्रै हामीले वास्तुलाई पर्फेक्ट बनाउन सक्छौँ, म्यानेज गराउन सक्छौँ। आजको वास्तुमा म जग्गा सेलेक्सनतर्फ जान्छु। तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने जग्गा कस्तो खालको सेलेक्ट गर्दाखेरि राम्रो हुन्छ, जस्तै कि जग्गाको सेपको सेलेक्सनमा जान्छु म। जस्तै कि तपाईँले कहिले पनि यो ट्रायङ्गुलर टाइपको जग्गाहरूलाई सेलेक्ट नगर्नु होला किन्दाखेरि, किनकि ट्रायङ्गुलर टाइपको जग्गा तपाईँले सेलेक्ट गर्नुभयो भने त्यसमा चाहिँ अलिकति प्रब्लम आउँछ, त्यो बेच्न पनि प्रब्लम आउँछ, पछि तपाईँले किन्नुभयो भने त्यसले त्यति राम्रो पनि गर्दैन। जग्गा तपाईँले यदि सेलेक्ट गर्दै हुनुहुन्छ भने सबभन्दा बेस्ट 1 नम्बरको क्याटेगोरीको जग्गा हो, अरू सबै कर्नरहरू राम्रो भएको, तर नर्थ इस्ट कर्नर एकदमै लामो भएको, नर्थ इस्टको पार्ट खुल्ला भएको, नर्थ इस्टको कर्नर ठुलो भएको जग्गा तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ किन्दाखेरि। यदि यस्तो जग्गा तपाईँले खोज्दै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ भने यो खालको ल्यान्ड तपाईँले पाउनुभयो भने यो खालको ल्यान्डलाई तपाईँले तुरुन्त लिन सक्नुहुन्छ। उत्तर पूर्वको कर्नर काटिएको, उत्तर पूर्वको कुना छोटो भएको यो खालको जग्गा लिनुभयो भने यसले प्रब्लम ल्याउँछ। यो खालको जग्गा बेच्न पनि गाह्रो, किन्न पनि सकिँदैन, गाह्रो हुन्छ, ऋण धन गर्नुपर्ने हुन्छ, यसमा प्रब्लम ल्याउँछ। दक्षिण पश्चिमतिरको जग्गा को जुन कर्नर छ, दक्षिण पश्चिमको कर्नर ठुलो भएको र चौडा लामो भएको जग्गा किन्नुभयो भने त्यो जग्गा एकदमै स्टेबल हुन्छ, पर्सनल युजको लागि र घर बनाउनको लागि त्यस्तो जग्गा युज गर्न सकिन्छ। नर्थ इस्ट बढेको अथवा दक्षिण पश्चिम बढेको जग्गामा स्टेबिलिटी बढी हुन्छ भने उत्तर पश्चिमको कर्नर बढेको जग्गा तपाईँले किन्नुभयो भने त्यसले मान्छेलाई त्यहाँबाट बाहिर पठाउने काम गर्छ, जस्तै कि विदेश पठाउने, बाहिर देशहरूमा पठाउने काम गर्छ। उत्तर पश्चिम कर्नर बढेको जग्गामा तपाईँले घर बनाएर बसिराख्नु भएको छ भने तपाईँहरू त्यो घरमा बस्न पाउनु हुँदैन, त्यो घर कि सेल गर्नुपर्ने हुन्छ अथवा रेन्टमा दिएर अरू ठाउँमा बस्नुपर्ने हुन्छ, त्यो खालको कन्डिसन हुन्छ। र स्टेबल भएर बस्नु छ भने दक्षिण पश्चिम बढेको जग्गा हुनु पर्यो र सबै चिजबाट म्यानेज हुनु छ, विदेशको कुरा, हेल्थको कुरा सबै प्रस्पेरियस हुनु छ भने नर्थ इस्टको कर्नर बढेको जग्गा लिनु पर्यो। यी खालको नर्मल टिप्सहरू तपाईँले फलो। अनि रेक्ट्याङ्गुलर जग्गा पनि ठिकै हो, स्क्वायर सेपको जग्गा पनि ठिकै हो। कर्नर्सहरूमा यो कर्नर्सहरू बढेको घटेको जग्गाहरूमा तपाईँले विशेष एनालाइसिस गर्नुहोला र यसलाई हेरेर मात्रै जग्गा किन्ने कुरालाई अगाडि बढाउनु होला। यत्तिकै तपाईँले पैसा छ भन्दैमा नर्मली जग्गा किन्नुभयो भने त्यसले तपाईँलाई इफेक्ट गर्छ। किन भन्दाखेरि तपाईँले जग्गा किनिसके पछाडि यो मेरो हो, नयाँ हो भनेर सोच्नुहुन्छ, तर त्यो जग्गा हजारौँ वर्ष अगाडिको हो, पृथ्वी सृष्टि भएदेखिको हो। त्यसैले त्यसमा पोजिटिभ भाइब्स, नेगेटिभ भाइब्स, त्यसमा काटिएको सेपहरूले 100% इफेक्ट पार्छ नै। यसको पछाडिको रिजन, साइन्टिफिक रिजन्सहरू छ। अहिले छोटो टाइम भएको कारणले गर्दाखेरि मैले साइन्टिफिक रिजनिङ्सहरू तपाईँलाई बुझाउन पाएन, केही समय पछाडि अरू प्रोग्राम्सहरूमा स्योरली बताउँछु नै।